फोहोर मैला व्यवस्थापनलाई थप प्रभावकारी, व्यवस्थित र एकीकृत बनाउने उद्देश्यले फोहोर मैला सरसफाई गैर सरकारी महासंघले फोहोर मैला व्यवस्थापन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि सरोकारवालाहरूबीच सुझाव सङ्कलन तथा छलफल गरेको छ। फोहोर मैला व्यवस्थापनलाई आधुनिक प्रणालीमा लैजान र कानुनी जटिलताहरूलाई समाधान गर्नको लागि नयाँ विधेयकको मस्यौदा तयार गरी छलफल अघि बढाइएको हो। कार्यक्रममा प्रतिनिधि सभाका सदस्य सुशील खड्काले रोजगारी र आम्दानी बढाउने क्षेत्रमा प्रभावकारी नीति आवश्यक रहेको बताउनुहुँदै फोहोर व्यवस्थापन सङ्घ संस्थाहरूलाई प्रवर्धन गर्दै व्यावसायिक रूपमा सञ्चालन गर्न सकिने वातावरण मिलाउन सरकारद्वारा नीतिगत तथा कानुनी व्यवस्था अगाडि बढाइएको जानकारी दिनुभयो।
उद्योगको दर्जा दिनुपर्छ, सहुलियत दिनुपर्छ र यो क्षेत्रबाट अहिले तपाईँले 5-7 हजार कुरा गर्नुभयो, तर त्यो थोरै हो, त्योभन्दा धेरैले रोजगारी पाएको छ। कम्तीमा नि 1 देखि 1.5 लाख जति चाहिँ नयाँ यो हरित जब्स, हरित चाहिँ रोजगारी सिर्जना गर्न सक्ने यो क्षेत्र हो र कम्तीमा पनि 3 देखि 5 खरबको चाहिँ यसले आम्दानी गर्न सक्छ देशमै, नेपालमै। तर त्यो सबै गर्नलाई त नीति राम्रो बनाउनु पर्यो, होइन? प्रोत्साहन दिनु पर्यो निजी क्षेत्रलाई। सरकारले चाहिँ यो गर्न सक्दैन। सरकारले सहजीकरण गर्ने हो। सरकारले फोहोर व्यवस्थापन लगायत कुनै पनि यो उद्योग चलाउने, कल कारखाना चलाउने काम चाहिँ सरकारले गर्ने होइन। सरकारले सहजीकरण मात्रै गर्ने हो। त्यसमा हामी एकदम स्पष्ट छौँ है। यो व्यावसायिक तरिकाले चाहिँ सञ्चालन गर्ने चाहिँ तपाईँहरूले हो। त्यो सञ्चालन गर्नको लागि चाहिँ नीतिगत रूपमा चाहिँ यो कानुनलाई हामीले चाहिँ संसदमा ल्याउन लाग्यो।
फोहोर मैला सरसफाई गैर सरकारी महासंघका अध्यक्ष तथा पूर्वाधार मन्त्रीका सल्लाहकार टीकाराम दाहालले फोहोर व्यवस्थापनलाई व्यवहारमै लागू हुने गरी काम गर्नुपर्ने र फोहोरसँग सम्बन्धित व्यावहारिक पक्षलाई सबैले अपनाए मात्र काम प्रभावकारी र गुणस्तरीय बन्ने बताउनुभयो।
जो हाम्रा आवाजहरू इन्ट्रेस्ट ग्रुप भनेर वा यो वा त्यो हिसाबमा सुनिएन। त्यस कारणले अब विज्ञहरूले पनि पढाउनु मात्रै भयो, कलेजमा पढाउनु भयो विद्यार्थीहरूलाई पुरै के अरे फोहोर मैला 2 महिनामा, 2.5 महिनामा, 3 महिनामा कम्पोस्ट बन्छ, कम्पोस्ट हुन्छ यो भन्नुभयो। मैले कम्पोस्ट बनाएको 15 वर्ष भयो फोहोरबाट मात्रै, तर 2 महिनामा कम्पोस्ट बन्दैन। यी सबै यो एकदम व्यवहारिक कुराहरू हामीले लगेर ठेक्कापट्टामा जोडिदिएपछि अनि त्यो फोहोर उत्पादक हाम्रा सहरवासीहरू के भइदियो भने अब कम्प्युटर अब सस्तो त सबैलाई चाहिन्छ, स्वाभाविक कुरा हो, तर काम हुन्छ कि हुँदैन यो हामीले बुझ्नै सकेनौँ। त्यसले गर्दा यो ऐन चाहिँ व्यवहारिक बन्नुपर्छ।
फोहोर मैला व्यवस्थापन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सम्बन्धी फोहोर मैला व्यवस्थापन विज्ञहरूले कार्यपत्र मार्फत स्पष्ट पार्नु भएको थियो।
क्षेत्रको सन्दर्भमा संस्था वा कम्पनीलाई निजी क्षेत्रलाई जिम्मा दिने भनिएको थियो। यो अलिकति स्पेसिफिक भएन भनेर यो संस्था भन्ने परिभाषा हामीले नै राख्न लगाएका हौँ। यो चाहिँ परिभाषाको फ य नम्बरमा चाहिँ संस्था भन्नाले प्रचलित कानुन बमोजिम संस्थापना भएको कम्पनी वा दर्ता भएको सहकारी संस्था, सामुदायिक वा गैर सरकारी संस्था सम्झाउनु पर्दछ भनेर यसमा स्पष्ट लेखिएको छ। त्यो भएर यसमा हामीले चाहिँ अझ प्रष्ट भयौँ जस्तो लाग्छ। अर्को यो स्वास्थ्य संस्थाजन्य फोहोर मैलाको सन्दर्भमा पनि परिभाषा थिएन अघिल्लो पटक, त्यसलाई यसमा समावेश भएको छ। र
एउटा त टेक्नोलोजीमा चाहिँ हामी जानु पर्यो होइन, कस्ट बेरिङ कसरी गर्ने त भन्दाखेरि स्टेटको रेस्पोन्सिबिलिटी के हो त भन्ने यहाँ आउँछ कि होइन। र अर्को कुरा के छ भने संसारमा जस्तो हामीले फिलिपिन्समा काम गरिरहेको छ, एडिबीको सफ्ट लोन लिएर त्यहाँ चाहिँ काम भइरहेको छ। त्यहाँको चाहिँ नि भनौँ न दिने भने प्राइभेट सेक्टरलाई हो, जसुकै कुरा गरे पनि कि त पिपिपी मोडलमा जानु पऱ्यो, नभए प्राइभेट सेक्टरलाई दिनुपर्छ होइन। प्राइभेट सेक्टरलाई दियो भने त्यो अगाडि काम बन्छ, अदरवाइज त्यो सरकारले नै गर्छ भने त्यो काम हुनेवाला छैन।
कार्यक्रममा फोहोर मैला व्यवस्थापनमा संलग्न विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले आआफ्नो विचार तथा भनाइ राख्नु भएको थियो।
फोहोर मैला नै उत्पादन गर्ने घर, संस्थाहरू र निजी क्षेत्रहरूलाई चाहिँ केही बढी हदसम्म लायबल गरा भएर तपाईँहरूको काममा अलि बढी सहजता चाहिँ हुन्छ कि भन्ने सेन्समा चाहिँ त्यो हिसाबले यो ऐन पोजिटिभ पार्टमा छ।
पिपी मोडल हो भने त्यहाँ इन्भेस्टमेन्टको कुरा आयो, त्यहाँ 25 इयर्स 20 इयर्सको चाहिँ कन्ट्र्याक्ट पिरियडको कुरा आयो होइन। यदि होइन सर्भिस कन्ट्र्याक्ट, यो तपाईँको के आई ठेक्का के ठेक्का के के शब्दावली प्रयोग गर्नु भएको छ, दुईवटा कुरा क्लियरली चाहिँ हजुरहरूले भन्नु पर्यो।
ऐनमा चाहिँ जग्गा प्राप्तिको ग्यारेन्टी कि फेडरल सरकारले गर्नु पर्यो, प्रदेशले, ग्यारेन्टी गरिदिन पर्ने जसरी पनि भन्ने कुराहरू चाहिँ राख्नु पर्ला।
फोहोर व्यवस्थापनको कुरामा राज्यलाई हामीले झन्डै अहिले 5000 भन्दा बढी श्रमिकहरूलाई हजुर त अमेरिका गएर आउनुभयो, कतार, मलेसिया, दुबई पठाउनुबाट रोकेका छौँ। थोरै भए हाम्रो पनि लगानी छ, त्यो लगानीको चाहिँ सुनिश्चितता भएन भने 3 वर्षको ठेका लगाउने अनि हामीले चाहिँ लगानी गरेको प्रतिफल कहिले पाउने?
संस्थाले काम गरेर कम्पनीले चाहिँ टेन्डर हाल्नुपर्छ भनेर ग्लोबल टेन्डर आइसकेपछि हामीले रातारात कम्पनी दर्ता गरेर हामी के अरे टेन्डर बिड गर्ने क्षमतामा हामी गइरहेको अवस्थामा हुन त संस्था भन्ने बित्तिकै कम्पनी जनाउँछ होला, तर यहाँ सहकारी संस्था पनि भनिएको छ। यो सहकारी संस्था भन्ने कुरा चाहिँ हटाउनुपर्छ जस्तो लाग्छ मलाई।
छलफलमा प्रस्तावित विधेयकहरूमा स्थानीय तहहरूसँग आवश्यकता अनुसार समन्वय तथा सहकार्य गर्ने, फोहोर मैला व्यवस्थापनमा असल अभ्यासहरूलाई आदान प्रदान गर्ने र क्षमता अभिवृद्धि गर्ने जस्ता महत्त्वपूर्ण विषयहरू समेटिएको थियो। यसैगरी दुई वा दुई भन्दा बढी स्थानीय तहले संयुक्त रूपमा एकीकृत फोहोर मैला व्यवस्थापन गर्दा सरकारी योजनाहरूमा दोहोरोपन नपर्ने गरी काम अगाडि बढाउने र आफ्ना क्षेत्रहरूको फोहोर सङ्कलन, व्यवस्थापन, अनुगमन तथा नियमन गरी क्षेत्रलाई सफा, स्वच्छ र सुन्दर राख्ने प्रमुख जिम्मेवारी स्थानीय तहकै हुने व्यवस्था विधेयकमा प्रस्ताव गरिएको छ।